यहाँ मैले के भने ओजोन लेयर डिप्लेक्सनमा तपाईँले के बुझ्यो? यसरी ओजोन तह पातलिँदै जानु भनेको ओजोन लेयर डिप्लेक्सन हो के। ओजोन तह पातलिँदै जानु, ओजोन तह डिप्लेट हुनु भनेको ओजोन लेयर डिप्लेक्सन हो। जसरी ओजोन तह, ओजोन लेयरको बारेमा हैन, ओजोन लेयरको जसरी ओजोन लेयर कहाँ हुन्छ त? समताप मण्डलमा हुन्छ, यति दूरीमा हुन्छ समताप मण्डल। अनि ओजोन लेयर कतिमा त? 25 देखि 40 किलोमिटरको दूरीमा हुन्छ। The molecular formula of ozone is O3। The molecular formula of ozone is O3। Ozone तह संरक्षण दिवस भनेको सेप्टेम्बर 16, सेप्टेम्बर 16मा मनाइन्छ। ओजोन तह क्षयीकरण भनेको डोब्सन एकाइमा नापिन्छ, डोब्सन एकाइमा नापिन्छ। यन्त्र भनेको टम्स हो गाइज। यन्त्रको नाम के त भन्दाखेरि TOMS, total ozone mapping spectrometer, total ozone mapping spectrometer। Ozone तह 1%ले पातलिँदै युभी रेज 2%ले पृथ्वीमा छिर्छ यसरी। For the ozone layer depletion CFC gas is most responsible and chlorofluorocarbon this that दुनियाँ जहान यस्तै छ। अन्टार्क्टिकाको आकाशमा प्वाल परेको तथ्य सार्वजनिक गर्ने यान भनेको निम्बस 7 हो 1985 एडीमा होइन। प्वालको नाम के त भन्दाखेरि होलीवे होइन। ओजोन तह पातलिँदै गएको तथ्य सार्वजनिक कसले गरेको थिए गाइज? ओजोन तह पातलिँदै गएको तथ्य ठिक छ त, ठिक छ, ठिक छ, उसको छ। ओजोन तह पातलिँदै गएको तथ्य सार्वजनिक गर्ने यानको नाम मतलब ओजोन तह जुन छ नि, ओजोन तह पातलिँदै गएको तथ्य कसले सार्वजनिक गरेका थिए? No idea? हेर्नु त, सेरवुड रोल्यान्ड, सेरवुड पातलिँदै पातलिँदै। ल यसरी यिनीहरूलाई सम्झिने है त गाइज। ल अब हेर्नु त अर्को हेरौँ। यो त green house effect, green house effect. यो ग्रिन हाउस इफेक्ट जुन छ नि, यो भनेको जसरी ग्रिन हाउस इफेक्टको हैन अवधारणा 1928 एडीमा बेरिन जिन फेरियर ल्याएको हुन्। बेरिन जिन फेरियर ल्याएको हुन्। बेरिन जिन फेरियरले 1928 एडीमा ल्याएको हुन् अवधारणा ग्रिन हाउस इफेक्ट। ग्रिन हाउसको अवधारणा ल्याएको र ग्रिन हाउस इफेक्टको बारेमा जानकारी 1986 एडीमा अर्थिनसले ल्याएका थिए, अर्थिनस। र ग्रिन हाउस ग्यासबाट परेको असरबारे विश्वलाई ध्यान आकर्षण गराउन 1996 एडीमा स्विजरल्यान्डको जेनेभामा बैठक बसेका थिए। स्विजरल्यान्डको जेनेभामा बैठक बसेका थिए। अवधारणा 1928 एडीमा बेरिन्जिन फेरियर, ग्रिन हाउस इफेक्टको बारेमा जानकारी 1986मा अर्थिनस, ग्रिन हाउस ग्यासबाट परेको असरबारे विश्वलाई ध्यान आकर्षण गराउन 1996 एडीमा स्विजरल्यान्डको जेनेभामा बैठक बसेको थियो हैन। For the green house effect CO2 gas Is most responsible. CO2 gas is most responsible for the greenhouse effect. CO2 पछि दोस्रो ग्यास भनेको मिथेन हो। CO2 पछि हैन दोस्रो ग्यास भनेको मिथेन हो। CH4। For the greenhouse effect, CO2 gas is most responsible. त्यसरी तपाईँले सम्झिने, for the greenhouse effect, CO2 gas is most responsible. सबभन्दा बढी ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने देश, सबभन्दा बढी ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने देश भनेको तपाईँको चीन भयो। र यस्तो बना यस्तो के जसरी तपाईँको मानव एउटा यो काँचले बनेको घर छ, यस्तो यहाँ सन छ, काँचले बनेको घर, के भनेको प्लान्ट। ओके गाइस, ल यहाँ हेर्नुहोस् त गाइस, यहाँ के छ भन्दाखेरि जसरी सिधा कुरा भन्दाखेरि हुन त यस्तो यो लोकसेवामा त विचारभन्दा पनि डाटागत कुराहरू बढी सोध्ने गर्छ। त्यो पनि हेर्नु त सूर्यबाट जुन आएको जुन यो रेजहरू हुन्छ नि, अब मानव ग्रिन हाउस इफेक्टको के हुन्छ खास गरेर भन्दाखेरि जसरी यहाँ जसरी अब मानौँ गर्मीको मौसममा चिसो तरकारी खाने मन भयो, चिसोको मौसममा गर्मीमा उब्जिने खालको तरकारी खाने मन भयो, त्यसको लागि तपाईँको के गर्छ भन्दाखेरि जसरी तपाईँको यहाँ जुन प्लान्टहरू छ, यो काँचले बनेको घरमा प्लान्टहरू छ, यो ग्रिन हाउस इफेक्टले के गरेको हुन्छ भन्दाखेरि यहाँ सूर्यबाट पहिला जति रेहरू यति आउँछ, त्यो यो घरलाई यो तरिकाले मेन्टेन गरेको हुन्छ कि यो प्लान्टले जति कुरा जति तपाईँको हिट र लाइट चाहियो त्यति यसले एब्जर्ब गरेर राख्छ हैन, र बाँकी तपाईँको यही भित्रैमा राखेको हुन्छ र जुन यसलाई काम लाग्दैन त्यसलाई यसले के गरेको हुन्छ त रिफ्लेक्ट गरिरहेको हुन्छ। सो त्यो इफेक्टलाई हामी के भन्छौँ त ग्रिन हाउस इफेक्ट भन्छौँ, जसको अवधारणा 1928 एडीमा बेरिन्जिन फेरेर ल्याएका थिए र ग्रिन हाउस इफेक्टको बारेमा जानकारी 1986मा अर्थिनसले गराएका थिए है त। अनि ग्रिन हाउस ग्यासबाट परेको असरबारे विश्वलाई ध्यान आकर्षण गराउन 1996मा स्विजरल्यान्डको जेनेभामा बैठक बसेको थियो। अनि for the green house effect CO2 gas is most responsible. अनि दोस्रो भनेको मिथेन ग्यास हो र सबभन्दा बढी ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने देश भनेको तपाईँको कुन हो त भन्दाखेरि चीन हो भन्ने कुरा तपाईँले बुझ्ने मजाले साथीहरू। ल यति कुरा लेख्नुभयो, बुझ्नुभयो? क्लास भनेको तपाईँको अब रेगुलर भनेको 8:30मा आउने हो, 8:15मा आउने हो। ल क्लास भनेको 8:15मा तपाईँहरूको हुन्छ है। ल सो आफ्नो टाइम, यो टाइम भनेको तपाईँको आफ्नो टाइम भइहाल्यो होइन। र 6 बजे पनि कुनै लिङ्कहरू जान्छ भने त्यो लिङ्कलाई इन्जोय गर्ने के, त्यो क्लास पनि हेर्ने होइन। आर्थिक टपिकलाई त्यहाँ त्यो छ नि, त्यो त्यहाँबाट हेर्ने तपाईँहरू। ल Acid rain. For the acid rain, SO2 and NO2 gas is most responsible. अब हेर्नु त यो एसिड रेन भनेको के हुन्छ भन्दाखेरि जसरी तपाईँको होइन यो कल कारखानाबाट निस्केको धुलो धुवाहरू तपाईँको के हुन्छ भन्दाखेरि यो तपाईँको आकाशमा जान्छ होइन, त्यो बाफसँग मिली तपाईँको एउटा के गर्छ भ्यापर बनाउँछ। र त्यो तपाईँले के गर्छ भन्दाखेरि त्यो भेपर थम्न नसके त्यो वर्षाको रूपमा कहाँ झर्छ त? पृथ्वीमा झर्छ। त्यसलाई हामी के भन्छौँ त? एसिड रेन भन्छौँ। त्यसरी बुझ्ने मतलब अम्ल वर्षा के, सिधा कुरा अम्लको वर्षा हुनु। र अम्ल वर्षा किन हुन्छ? ड्यु टु होइन ग्लोबल वार्मिङ हुन्छ, हाई हिटले गर्दाखेरि, ड्यु टु पपुलेसन ग्रोथ हुन्छ, इन्डस्ट्रियलाइजेसनको कारणले गर्दाखेरि हुन्छ। सो त्योहरू भनेको फ्याक्टर्सहरू हो जसले एसिड रेनलाई रेस्पोन्स असर फ्याक्टर अल्टर्स गरिरहेको हुन्छ, त्यसरी बुझ्ने। सो एसिड रेनको अवधारणा त होइन, एसिड रेनको अवधारणा रोबर्ट रङ्गुस स्मिथले ल्याएका थिए। रोबर्ट रङ्गुस स्मिथले तपाईँको के गरेका थिए भन्दाखेरि एसिड रेनको अवधारणा ल्याएका थिए। रोबर्ट रङ्गुस स्मिथले एसिड रेनको के गरे भन्दाखेरि अवधारणा ल्याएका थिए। त्यसरी तपाईँले बुझ्ने है त। अनि तपाईँको त्यहीको मेन कुराहरू यो दिमागमा राख्ने है त। र अर्को कुरा CFC gas, doctor Thomas Mees, doctor Thomas मिजले 1930 एडीमा पत्ता लगाएका थिए। सिएफसी ग्यास डाक्टर थोमस मिजले 1930 एडीमा पत्ता लगाएका थिए भनेको तपाईँले बुझ्ने। ल अर्को लेखौँ त, यो भइसके पछाडि केही शब्द तथा तिनका प्रयोगकर्ता, तथा तिनका प्रयोगकर्ता, प्रयोगकर्ता। जसरी तपाईँको दिगो विकास को हुन् त? Barbara Ward. Ecotourism Hector Ceballos Lascurain, Hector Ceballos Lascurain. इकोटुरिज्मको अवधारणा हेक्टर सेबालेस लास्कुरेनले ल्याएका हुन्। बायोटेक्नोलोजी कुन? Carl Ereky, biotechnology. Biodiversity, biodiversity E O U Wilson, biodiversity U Wilson न। त्यस पछाडि तपाईँको इकोसिस्टम ट्रान्सलेट इकोलोजी अर्नेस्ट ह्याकल। दिगो विकास इकोटुरिज्म भयो, बायोटेक्नोलोजी, बायोडाइभर्सिटी, इकोसिस्टम, इकोलोजी, जल प्रदूषण हिप्पोक्रेटस। जल प्रदूषणबारे चर्चा भनेको हिप्पोक्रेटसले गरेका थिए। जल प्रदूषणबारे चर्चा हिप्पोक्रेटसले गरेका थिए। केही सङ्गठन तथा तिनका स्थापना र प्रधान कार्यालय। 1961 अप्रिल 29।
स्विजरल्यान्डको ग्ल्यान्ड WWF। UNEP 1972 जुन 5, केन्याको नैरोबी। केन्याको नैरोबी UNEP, होइन। 1975 जुलाई 1, यो भनेको स्विजरल्यान्डको जेनेभा। स्विजरल्यान्डको जेनेभा IUCN 1948 October 5। स्विजरल्यान्डको ग्ल्यान्ड। ग्रिन पिस 1971। नेदरल्यान्डको Amsterdam. Green piece 1971 नेदरल्यान्डको Amsterdam. Fauna and Flora International 1903 AD, Cambridge बेलायत। क्याम्ब्रिज बेलायत। Fauna and natural research, बापरे स्पेलिङ हेर त, National Natural Research and Defence Council कहिले? 1980 एडीमा, न्युयोर्क। इसिमोड 1983 डिसेम्बर 5, खुमलटार ललितपुर। के कसरी लेख्दै यो खुमलटार, खुमलटार ललितपुर इसिमोड। रामसार कन्भेन्सन 1971 फेब्रुअरी 2, स्विजरल्यान्डको ग्ल्यान्ड त्यही हो। युरोपियन फरेस्ट इन्स्टिच्युट 1993, जोएन्सो फिनल्यान्ड। जोएन्सो फिनल्यान्ड। के हो रिप्लाई वाला?
ल लेख त पहिला यति। भयो। ल हेर्नु त, यहाँ मैले के गरेको छु भनेको तपाईँको यो टपिकको निचोड हो गाइज। यति तपाईँलाई यदि याद छ भने यो टपिकमा केही पनि आउँदैन मानौ होइन, र यति याद छ तपाईँलाई नि मजाले हो तपाईँको लगभग धेरै धेरै कुरा यसमा बनिहाल्छ तपाईँको होइन। तर यो कुराहरूलाई के गर्ने भन्दाखेरि दिमागमा राख्ने, डब्लुडब्लुएफ भयो 1961, यिनीहरूको बारेमा डिटेलमा पनि म कुरा गर्छु, तर यो कुरा तपाईँले राख्नु पऱ्यो। जसरी केही सङ्गठन तिनका स्थापना तथा प्रधान कार्य डब्लुडब्लुएफ 1961 अप्रिल 29, स्विजरल्यान्डको ग्ल्यान्ड स्ल्यान्ड, यिनीहरूलाई टक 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 दिमागमा राख्ने वातावरण तपाईँले सिर्जना गर्नु पऱ्यो गाइज है त। ल देख्नु भयो, स्क्रिनसट त गरेको छैन नि, के हो कुरा? Natural Resource and Defence Council, कपीमा टिप्ने है फेरि। ल स्टोन क्यान्सर अब सेकेन्ड वर्ल्ड वार पछि, सेकेन्ड वर्ल्ड वार पछि के हो कुरा? सेकेन्ड वर्ल्ड वार पछि कि सेकेन्ड वर्ल्ड वारमै? ए सेकेन्ड वर्ल्ड वारमा है त, सेकेन्ड वर्ल्ड वार हुँदा होइन अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसाल्दा, एटम बम खसाल्दा त्यहाँबाट परेको असर, त्यहाँबाट परेको जुन असर हो त्यो भनेको के हो त? स्टोन क्यान्सर हो। यो वातावरण सम्बन्धी केन सम्मेलन 2015 मे 15। बागमती सरसफाई अभियान 2070। नेपालमा फोहोर मैला नीति, नेपालमा फोहोर मैला नीति जुन छ त्यो कति 2052 एडीमा ल्याएको हो। नर्मदा बचाओ अभियान की अगुवा, नर्मदा बचाओ अभियान की अगुवा मेघा पाटेकर, मेघा पाटेकर। चिपको आन्दोलन, चिपको आन्दोलन, चिपको आन्दोलन भनेको 1973 एडीमा सुरुवात भएको थियो। भारतको हिमाञ्चल र गढवाल प्रान्तबाट, गढवाल, भारतको हिमाञ्चल र गढवाल प्रान्तबाट चिपको आन्दोलन सुरु भएको थियो। Green belt movement, यसको अगुवा, यो आन्दोलनको अगुवा भनेको सुन्दरलाल बहुगुणा हो। Green belt movement, green belt movement, green belt movement हैन, 1977 एडीमा यो केन्याबाट सुरुवात भएको यो आन्दोलन, यसको अगुवा वाङ्गारी माथाई, वाङ्गारी माथाई यसको के हो त भन्दाखेरि अगुवा हो हैन। चिपको आन्दोलन, green belt movement, Narmada. Gautam Sapkota, Gautam Sapkota काग सम्मेलनसँग सम्बन्धित छ, सम्बन्धित छ। गौतम सापकोटा काग सम्मेलनसँग सम्बन्धित छ। आइएसओ 14000 वातावरण व्यवस्थापन, ISO 22000 safety management, safety management, safety म्यानेजमेन्टसँग सम्बन्धित ISO 31000, ISO 31000। Risk management, risk म्यानेजमेन्टसँग सम्बन्धित छ ISO 31000। Euro 1, euro 1 देखि 5 वातावरण प्रदूषण, वातावरण प्रदूषणसँग सम्बन्धित छ। युरो 1 to 5 वातावरण प्रदूषणसँग सम्बन्धित छ युरो 1 to 5। Milan Kohli, Milan Kohli 365 जना मिलेर गाएको गीत, 365 जना मिलेर गाएको गीत यो वातावरणको क्षेत्रमा हैन, वातावरणको सन्दर्भमा सिपमूलक हैन, त्यो अलिक चेतनामूलक गीत गाउनुभएको थियो हैन। मिलान कोहली त्यसरी बुझ्ने। युरो 1 to 5 Milan Kohli. त्यस पछाडि तपाईँको अर्को कुरा के बुझ्ने भन्दाखेरि यो तपाईँको यो 10 by 10 by 10 जलवायु परिवर्तनसँग सम्बन्धित छ। भिजन 2005 पर्यटन। तर हेर्नु भिजन 2020 हुन्छ नि गाइज, भिजन 2020 दुईटा सम्झिनु है त, एउटा पर्यटन पनि र परिवार नियोजन पनि। मतलब यस्तो कि अब अप्सनमा कुन छ कि त्यो अनुसार तपाईँले खेल्ने हो कि। पर्यटन छ भने यो मिलाइदिने, दुइटै छ भने A and B both option पनि होला। सो त्यो कुन सन्दर्भमा युजी 99 पनि छ, युजी 99 गहुँमा लाग्ने विषालु रोग, गहुँमा लाग्ने विषालु रोग भनेको तपाईँको के हो त? युजी 99 हो हैन। जिया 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 के हो त? जिया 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 के होला? जिया जिया के होला गाइज?
2 बाई 2 त तपाईँको बाघको सङ्ख्या डबल गर्ने, 2 बाई 2 भनेको बाघको सङ्ख्या डबल, बाघको सङ्ख्यालाई डबल गर्ने, दोब्बर गर्ने। जिया जिया के हो त? गोमन सबको होइन, कोब्राको साइन्टिफिक नेम के हो त? नाजा नाजा हो त्यो। जिया भनेको होइन तपाईँको के रोबोट जस्तो हो, रोबोट हो यो। जिया भनेको रोबोट हो गाइज। तोरीको वैज्ञानिक नाम मस्टार्ड, ब्रासिका, ब्रासिका कम्पेस्ट्रिस, कम्पेस्ट्रिस। तोरीको वैज्ञानिक नाम। मानिसको त होमोसेपियन्स भइहाल्यो, भ्यागुतो फ्रगको राना टिग्रिना, राना टिग्रिना, राना टिग्रिना। मानिसको तपाईँको होमोसेपियन्स भइहाल्यो, मानिसको होमोसेपियन्स सेपियन्स। ल, सो यो भनेको तपाईँको यस्तो बेसी कुराहरू छ गाइज होइन, होमोसेपियन्स। ल होमोसेपियन्स है त। ल यसरी बुझ्ने। सो यो भनेको तपाईँको के हो त? बेसिक कुराहरू छ गाइज, यस्तो गर्नु पर्यो अब होइन। यस्तो छ कि तपाईँहरूले याद पनि गर्नुपर्ने हुन्छ, यति याद गर्ने, यति दिमागमा राख्ने होइन। अब हेर्नु बाँकीको जुन कुराहरू छ नि, भोलि यो टपिक सिधिहाल्छ है त, भोलि यो टपिक मजाले सिधिहाल्छ होइन। त्यस पछाडि हामी कन्टिन्यू तपाईँको लगभग हामी यो कति माघ 15 गतेसम्ममा यो तपाईँको जिके सिके खतम भइहाल्छ। ल माघ 15 गतेमा फुल कम्प्लिट, फुल क्लास, यो जिके को क्लास कम्प्लिट माघ 15 गतेसम्म है त। माघ 15मा तपाईँको जिके को क्लास जुन अनलाइन छ नि तपाईँको यो टाइमिङको कम्प्लिट, त्यस पछाडि जिके को लफडा खलास, त्यस पछाडि अरू कुराहरू रिटेन सिटेन सुरु गरौँला माथिको। ल अनि सेकेन्ड पेपरको हो। अनि त्यसपछि सेकेन्ड पेपर त सुब्बा विद्युतको सेकेन्ड पेपर सुरु हुन्छ। खरिदार सुब्बाको त सुब्बाको चल्दैछ त, सेकेन्ड पेपर सुब्बाको चल्दैछ है। कोही त्यस्तो छ भने होइन सेकेन्ड पेपर, त्यसपछि महिला विकासको पनि सबको सेकेन्ड पेपर सुरु हुन्छ कि। अब कति माथि जानु म, ल ल यसरी सम्झिने है त। ल बाँकी कुरा रेकर्डमा हेर्ने। ल गाइज, ल so today for this much, आजलाई यति।